भाषामा श्रममै छ भनेपछि त अनि
मिस्त्री पनि श्रममै छ, श्रममै छ सबैजना। तर त्यस्तो टेक्निकली सब मिस्त्री चाहिँदैन, किनभने यो सेटिङ लगाइदिएपछि नि त्यो ठ्याक्क ढुङ्गा राखेर माल लाउने मात्रै हो।
ए
त्यसो हुनाले त्यो पर्दैन। त्यसो गर्दाखेरि त्यति धेरै दक्ष मिस्त्री चाहिँदैन। त्यो हिसाबले
भनेपछि अहिलेको जुन प्राविधिक र अर्ध प्राविधिकहरू पनि सबै श्रमदानमै हुनुहुन्छ है,
एक साइडको प्लम वाल गर्दाखेरि हामीलाई सजिलो हुन्छ, मिस्त्री चाहिरहँदैन। यसो ढुङ्गा राख्ने भयो भने ड्राई वाल हाल्ने मान्छेले पनि लगाइहाल्छ क्या, त्यो भएर।
लगाइहाल्छ है।
हजुर,
अब यो
एक भएर आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा योजनाको साथ हामी अगाडि बढिरहेका छौँ।
यो त जनश्रमदान पनि कति प्रतिशत त जुटाएको भन्ने कुरो छ नि सर।
यो जनश्रमदान यस्तो जुन वडाले दिएको बजेटले मात्रै नपुग्ने भएकोले गर्दाखेरि होइन, अब अहिले चुनावको माहौल छ, यो कुनै पनि पार्टीसँग यो सरकार छैन। यो बाटोको भनेको यो भनेको आफै पाखुरा चलाएर आफै श्रम गरेर आफै पसिना बगाएर आफ्नो ठाउँ चाहिँ आफै बनाउने एउटा योजनाले हामी यो काम गरिरहेका छौँ।
देख्न सक्छौँ यसरी यसरी काम भइरहेको छ र यसरी धमाधम काम गर्ने कार्य भइरहेको छ र यो श्रमदान, जनश्रमदानले सिर्जेका कुराहरू र श्रमले सबै कुरो गरिरहेको यहाँ देखिन्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ र यसरी श्रमले काम गरिराख्दाखेरि श्रमको हाम्रो वार्ड अध्यक्षज्यू पनि यहाँ खिच्दै हुनुहुन्छ धमाधम। ल हाम्रो साजन सर यसै गरी यसरी वार्ड अध्यक्ष हिजो पनि यही गेटअपमा थियो, आज पनि यही गेटअपमा छ। भनेपछि वार्ड अध्यक्ष भनेको चाहिँ यस्तो हुनुपर्छ है दर्शकहरू। यसरी हेर्नुहोस्, वार्ड अध्यक्ष भनेको ताई सुटमा ताई त्यस्तो खालका छन्, सुट त्यस्ता खालका छन्। हाम्रो वार्ड अध्यक्ष धनबहादुर राईज्यू 4 नम्बरको वार्ड अध्यक्षज्यू र यता साजन, यता धनबहादुर राईज्यू वार्ड अध्यक्ष हुनुहुन्छ र यसै गरी वार्ड अध्यक्षज्यूहरूसँग र यसरी काम भइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ र श्रम संस्कृति, श्रमले सिच्नुपर्छ, श्रमले बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ यसरी देख्न सकिन्छ।
दर्शकवृन्द नमस्कार, अहिले हामी धरान 4मा आइपुगेका छौँ र फ्रेममा हुनुहुन्छ धरान 4का वडा अध्यक्ष चाहिँ बहुचर्चित व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ एकदम कामले चिनिएको व्यक्ति हुनुहुन्छ। अहिले हामी उहाँकै फिल्डबाट हामीले हार्दिक स्वागत गर्न चाहन्छौँ। अध्यक्षज्यू स्वागत छ।
धन्यवाद, धन्यवाद।
अहिले जुन यो के भइरहेछ तपाईँको पछाडिको ब्याकग्राउन्डमा हामी देखाउन चाहन्छौँ, यो के भइरहेछ अहिले?
हामी यो पुरानो वडा मार्गको बाटो चाहिँ यो साइड वाल बनाउँदैछौँ, अनि यसलाई पछाडि ढलाइ पनि गर्ने भनेर सोच बनाएर गरेछौँ।
हजुर
9 लाख रुपियाँ पैसा छुट्याएको छौँ, तर 27 लाख जतिको काम हामी गर्छौँ।
हजुर
अनि त्यो भएकोले गर्दा यहाँ प्रत्येक घरबाट पनि पैसा उठाएको छौँ, अनि प्रत्येक घरबाट श्रम पनि दिने भनेको छ।
हजुर
अनि त्यसो हुनाले यो 260 मिटर लम्बाइ 14 फिट चौडाइको हामीले त्यो बाटो गरौँ भनेर लागेको।
भनेपछि 9 लाख रुपियाँ चाहिँ वडाको बजेट हो कि कहाँ वडाबाट?
9 लाखको वडाको बजेट, अनि अरू 27 लाखको चाहिँ 18 लाख चाहिँ प्लस गरेर काम गर्ने भनेर हामीले सोचिरहेको छौँ।
ए प्लस गरेर योजना अनुसार श्रमदान, स्थानीय जनश्रमदानबाट।
हजुर हजुर, यहाँको जनताको दुईवटा पाखुरा बजाएर 18 लाखको चाहिँ काम गर्ने भनेर, अनि खोलाको ढुङ्गा ल्याउँछौँ हामी। ढुङ्गा त्यो उठाउने, कलेक्सन गर्ने, त्यहाँ ढुवानी पनि लाग्ने भयो।
ए हजुर
हामीले किन्ने भने गिटी, बालुवा, रड, सिमेन्ट यति मात्रै।
सिमेन्ट।
अनि अरू सबै लेबर चार्जहरू यहाँ श्रममा सबै हुनुहुन्छ, अहिले सबै खटिरहनु भएको छ।
ए भनेपछि प्राविधिक जो चाहिँ व्यक्तिहरूलाई मात्र के रोजगारीमा दिने हो या के छ?
3 दिन भयो आज। प्राविधिकले प्राविधिक होइन, यो के अरे सबै श्रमैबाट गर्ने हो। हामीले त्यो सामान मात्रै किन्ने, बिलहरू बुझाउने, त्यति मात्रै।
श्रमैबाट सामान। ए भनेपछि टोटल अहिलेको जुन यहाँ काम गरेको जुन मिस्त्री भन्छ नि हाम्रो चलन चल्तीको भाषामा, श्रममै छ भनेपछि त अनि
मिस्त्री पनि श्रममै छ, श्रममै छ सबैजना। तर त्यस्तो टेक्निकली सब मिस्त्री चाहिँदैन, किनभने यो सेटिङ लगाइदिएपछि नि त्यो ठ्याक्क ढुङ्गा राखेर माल लाउने मात्रै हो।
ए
त्यसो हुनाले त्यो पर्दैन। त्यसो गर्दाखेरि त्यति धेरै दक्ष मिस्त्री चाहिँदैन। त्यो हिसाबले
भनेपछि अहिलेको जुन प्राविधिक र अर्ध प्राविधिकहरू पनि सबै श्रमदानमै हुनुहुन्छ है,
एक साइडको प्लम वाल गर्दाखेरि हामीलाई सजिलो हुन्छ, मिस्त्री चाहिरहँदैन। यसो ढुङ्गा राख्ने भयो भने ड्राई वाल हाल्ने मान्छेले पनि लगाइहाल्छ क्या, त्यो भएर।
लगाइहाल्छ है।
हजुर
अब यो 260 मिटर भनेर भन्नुभएको छ है, लगभग यो सडकबाट चाहिँ कति घर परिवारले चाहिँ लाभान्वित हुने हो, यसको फाइदा लिने?
हजुर, झन्डै झन्डै 250-300 जना घर चाहिँ 70, 60देखि 70 घर धुरीले चाहिँ लाभान्वित हुन्छ।
300 घर परिवार, 70 300 घर परिवारले होइन लगभग।
हजुर,
अब यो ठ्याक्कै चुनावी यो जुन आउन केही दिन मात्र बाँकी छ, यो चुनावको लगभग यो अन्तिम भनौँ न दिन सुरुवात, अब चुनाव आउन केही दिन बाँकी रहँदाखेरि यसरी काम गरिरहनु भएको छ, कति दिन भयो यहाँहरूको चाहिँ यो काम?
अहिले हामीले 3 दिन भयो आज, 3 दिन।
3 दिन।
अब हामीले पुसदेखि गर्न खोजेको, माघदेखि गर्न खोजेको, हुँदाहुँदै फागुन पुग्यो।
अब यो चाहिँ चुनाव लक्षित हुन्छ भनेर तपाईँको प्रश्नको आशय पनि होला, तर हामी चुनाव नआउँदा पनि गरिरहेको मान्छे, अब अचानक यसैपल्ट मात्रै गरेको भए चुनाव लक्षित हुन सक्थ्यो होइन। तर हामी अब निर्वाचित भएदेखि कन्टिन्यू जनताको साथमा, जनता सँगसँगै काम गरिरहेको, श्रम गरिरहेको हुनाले गर्दा यसलाई अनौठो लिनु हुँदैन भन्ने लाग्छ मलाई।
चुनावले यहाँले कतिको प्रभाव पार्छ कि के छ?
मलाई त्यति प्रभाव पारेको छैन। अब गएर भोट हाल्ने कुरामा चाहिँ छँदैछ होइन, तर त्यस्तो अब चुनावमा कुद्ने भोट माग्ने अवस्था चाहिँ छैन।
यो त बहुत अलिकति अनौठो पनि लाग्यो, किनभने यहाँ एउटा पार्टीबाट नेतृत्व जनप्रतिनिधि हुनुहुन्छ, यहाँको पार्टी पनि चुनावी मैदानमा हुनुहुन्छ। खासमा त यो भोट माग्न जानुपर्ने जनप्रतिनिधि अहिले यसरी यो निरन्तर जनताको घर दैलोमा जनताको सेवाको विकास निर्माणमा जोडिरहनु भएको छ।
अब यस्तो छ, मेरो चाहिँ अलिकति एउटा भिन्नै खालको व्यथा पनि छ। मलाई जनताले 2079मा एउटा जनताको जनमतले 5 वर्ष काम गर्नु भनेर एउटा वडा अध्यक्ष पदमा के अरे मलाई निर्वाचित गरायो। त्यो 5 वर्षको कार्यकालको अधिकार अथवा त्यो म्यान्डेट दिएर पठायो। तर बिचमा जेनजीको आन्दोलनले गर्दा बिचमा फेरि म श्रमतिर पनि जोडिरहेको हुँदा, श्रममा पनि जोडिरहँदाखेरि चाहिँ फेरि श्रम तिर पनि म गइरहँदाखेरि पार्टीले फेरि मलाई कारबाहीको सिफारिस पनि गरिरहेको अवस्था, अनि त्यो देख्दाखेरि अब पार्टीतिर पनि नकुद्ने, यता श्रम पनि नछोड्ने जस्तो अवस्थामा पुगेको हुनाले पनि होला सायद मलाई चुनाव नलागेको। अब त्यो सबैले बुझिरहनु भएको पनि छ, तपाईँ आफूलाई पनि त्यो कुरा थाहा छ। अब अहिले मलाई चाहिँ विषम परिस्थितिमा गुज्रिरहेको अवस्था हुँदाखेरि मलाई 5 वर्ष कार्यकाल पनि पुरा गर्नु छ। मैले राष्ट्र देश जनताको लागि गर्ने पार्टीसँग आबद्ध भएर काम गर्न जानु पनि छ। यावत कुराहरू हुँदाहुँदै पनि अब अहिलेसम्म यहाँसम्म चाहिँ थेगियो, 4 वर्ष पुरा हुन आँट्यो। अब 1 वर्ष चाहिँ अब कुन खालको परिस्थिति भएर जान्छ त्यो थाहा छैन। अब कुनै न कुनै दिन केही न केही चाहिँ हुन्छ होला भन्ने लाग्छ। अब विषम परिस्थितिबाट गुज्रिएको आम समर्थकहरूले बुझिदिनु भएको छ भन्ने लाग्छ मलाई।
भनेपछि यहाँको जुन कुरा अनुसार पार्टीले यहाँलाई बाइपास गरेकै हो या के के छ?
पार्टीले अब खबरदारी गरेको, त्यसो नगर, त्यसो नभन, त्यसो नबल, त्यो हुँदैन, त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ उहाँले सचेत गरिरहेको, खबरदारी गरिरहेको, तर मैले चाहिँ नटेरिरहेको अवस्था हो।
खबरदारी आधिकारिक रूपमा।
अब मलाई चाहिँ सबैभन्दा पहिला चाहिँ पार्टीहरूभन्दा पनि जनता ठुलो हो भन्ने लाग्छ। जनताको सेवा गर्नुपर्छ, जनताको जनादेशलाई पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले
अब यहाँ यो धरान 4 विशेष गरी भौगोलिक हिसाबले पनि अलिकति धेरै जसो पहाडी हजुर इलाका पनि पर्छ, पहाडी क्षेत्र पनि पर्छ, तर केही भाग यो तराई क्षेत्र पनि पर्छ।
विकट र विकासको हिसाबले एकदमै पिछडिएको ठाउँ। हजुर,
यहाँको विकास चाहिँ विशेष गरी चाहिँ तराई केन्द्रित अथवा यो अलिकति भौगोलिक हिसाबले चाहिँ तराई भएकोमा मात्र केन्द्रित भयो 4 नम्बर वडा अध्यक्षको विकास भन्ने कुरा पनि छ। यो के हो खास?
अब यस्तो छ, यस्तो बुझ्ने मान्छेको बुझाइ होइन, बुझ्ने मान्छेको बुझाइमा भर पर्छ होइन। अब विरोध गर्नलाई त जसलाई जहाँबाट पनि विरोध गर्न सकिहालिन्छ होइन, समर्थन गर्नलाई जहाँबाट पनि समर्थन गर्न सकिन्छ। 50%ले समर्थन गरेका छन्, 50%ले विमति गरेका छन्। विमति गर्ने मान्छेहरूकोले गर्दा म सजग छु, सचेत छु र म खबरदारी अनुसार काम पनि गरिरहेको छु होइन। अब कतिपय कुराहरू यस्तो हुन्छ, कहाँ कहाँ लानुपर्ने त्यो योजना, कहाँ गर्नुपर्ने काम भन्ने कुरा त त्यो त सुहाउँदो हुनु पर्यो होला होइन। अब यहाँको 2 लाख रुपियाँ पैसा लगेर माथि डाँडामा जाउँ भने ढुवानी खर्चै सकिन्छ होइन, त्यहाँ कामै देखिँदैन। अब त्यो अस्मिताको घर यतापट्टिको पहिरोमा लगेर कति लाउनु, 20 लाख लाउनु, 10 लाख लाउनु, 5 लाख लाउनु, जति लाए पनि त्यो त एउटा हात्तीको मुखमा जिरै नै हुन्छ। अब नगरपालिकै त्यहाँ चाहिँ अगाडि बढ्न नसकेको अवस्थामा वडा नाथीले के गर्न सक्छ होइन। अब सङ्घ र प्रदेशमा हाम्रो पहुँच नपुगेर पनि होला, तर त्यहाँ नितान्त आवश्यक छ। तर त्यो अब बाटो खोलेर ओपन गरेर त्यो के अरे गिटी बालुवा हटाएर चाहिँ त्यो काम छैन। त्यसलाई चाहिँ त्यो पहिरोलाई नचलाउँदै होइन, त्यसलाई चाहिँ जस्ताको तस्तै छोडेर केही अर्को चाहिँ दीर्घकालीन योजनाहरू बनाएर ठुलो गौरवको योजनाहरू लगेर हाल्न सके राम्रो हुन्थ्यो।
दीर्घकालीन योजना।
त्यसको पहुँच हाम्रो पुगिरहेको छैन। अब चाहेर पनि धनबहादुर राईले पनि त्यहाँको सेम्पथी लिन चाहन्छ, त्यहाँको जनतालाई खुसी पार्न चाहन्छ, तर हुँदाहुँदै पनि हरेक किसिमको बाधा व्यवधानले, अब हाम्रो आर्थिक स्रोतको कमीले, हाम्रो के अरे नगरको अथवा वडाको त्यो बजेट यथेष्ट नभएको कारणले गर्दा पनि हो। अब तर यस्तो होइन कि हामीसँग बजेट छ तर त्यो पहाडी भेलमा काम नगरौँ भन्ने त होइन नि त। त्यसो हुनाले हामीले पहुँच पुगेसम्म समानुपातिक तरिकाले, समावेशी तरिकाले सबैतिर गरौँ भन्दा भन्दै पनि अब डाँडातिर पुऱ्याइसकेपछि 5 लाख रुपियाँ पैसा केही पनि होइन, तर यो ठाउँतिर 5 लाख गर्दा त धेरै काम हुन्छ, जनसहभागिता पनि जुड्छ, त्यहाँ घर पनि एकदम पातलो ठाउँ छ। अनि अर्को कुरो चाहिँ चुनौती ढुवानी लानलाई हामीलाई तपाईँको एकदमै गाह्रो होइन, त्यो हिसाबले गर्दा पनि हो। र जनताले भनेको कुरा केही कुराहरू सत्य पनि हो। अब किनभने अब यहाँ वरिपरि काम हुँदाखेरि चाहिँ संस्थाले पनि त्यहीँ गर भनिदिन्छ होइन। अब त्यो हिसाबले गर्दा र जनसहभागिता जस्तो अब यही 9 लाख रुपियाँ चाहिँ तपाईँको हामी अलि माथि गएर गरौँ भन्यो भने त्यो 18 लाख रुपियाँ जनसहभागिता उठ्दैन, उठाउन सकिँदैन होइन।
उठ्दैन।
त्यो हिसाबले पनि हो होइन। तर समग्र गर्ने नै मन हो। त्यसमा चाहिँ मैले देखेको धरान 4को विकास गर्नलाई चाहिँ 5-6 वटा गौरवको योजनाहरू, एकदमै दूरगामी योजनाहरू चाहिँ के अरे लन्च गरेर काम गर्न सकेदेखि जस्तो यो भर्लेनीको ठाडो बाटोलाई क्लियर गर्न पाए, के अरे शिवझट्टा जाने बाटो र भर्लेनी ठाडो बाटो, अनि एउटा यो लागेको ठेक्का लागेको लथालिङ्ग परेको धरान हर्दिया सडक खण्डलाई क्लियर गर्न पाए र तलबाट आउने साउनेबाट आउने माथि मोनाटार हुँदै सतीघाट जोड्ने बाटो क्लियर गर्न पाए, धरानको यातायातको बाटो सबै कुरा खुल्थ्यो। अब तर त्यो हाम्रो पहुँचमा छैन। अनि अस्मिताको घर जाने बाटो लगायतको ठाउँमा पनि पुलहरू लगाएर बाटो क्लियर गर्न पाएदेखि मान्छेले बोल्ने भन्ने गुनासो गर्ने ठाउँ हुँदैन थियो। तर अब त्यो त्यस्तो कुराहरू चाहिँ अब अलिकति केन्द्रीय योजनाहरू नै विनियोजन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी असमर्थ रह्यौँ। अब गठबन्धन गरेर अशोक राईलाई जितायौँ, केही काम हर्दियामा स्कुलमा गर्नुभए पनि अरू गौरवशाली योजनाहरू ल्याउन सक्यौँ। उहाँले पनि फेरि 27वटा वार्डमा हेर्नुपर्ने अवस्था हो होइन। त्यसो हुँदाखेरि अब हामीले सोचे जस्तो काम गर्न नसकेको हो भन्न म स्वीकार्छु त्यसलाई।
स्वीकार्नुहुन्छ है। अब यो राष्ट्रिय यो योजनाबाट पारेको जस्तो हर्दियाको सडकलाई पनि यो अब केही बने जस्तो फेरि रोकियो। अब यसमा चाहिँ हजुर धेरै वर्ष पनि भयो।
8औं वर्ष लाग्यो त्यो, 8औं वर्ष लाग्यो।
अब
जनता र जनताको जनभावनासँग साह्रै नै निर्माण व्यवसायहरू खेले होइन। यी जनता भेडै हुन्, यिनीहरूले केही बुझ्दैनन्। जतिखेर हामी यसो बर्खा लागेपछि कोट्याएको जस्तो गरेपछि भइहाल्छ भन्ने जस्तो कुरामा तपाईँ हाम्रो कति आवाज पत्रकार समुदायले त झन् अत्यन्तै धेरै उग्र त्यसको चाहिँ के अरे प्रचार प्रसार पनि गरे होइन।
हजुर हो
त्यसमा सम्बन्धित निकायका सांसदहरू पनि बोले, बहालवाला मन्त्रीहरू समेत आएर होइन ड्रेनमाथि बनमारा बसेर पनि कार्यक्रम गरेर निर्माण व्यवसायलाई झल्काउँदा पनि त्यो सकिएन।
हो
अब यो पतरङबारी सिरानसम्म चाहिँ हुन्छ भन्ने मलाई एकदमै आशा थियो, तर यो हामी सेउती पुलको एप्रोच रोड पिच गरिसकेपछि माथितिर जाने कुरामा अब निर्माण व्यवसायीलाई के गरी कनिको बकाउँ न्यु पाउँ कनिको बकाउँ भइरहेको थियो। ठ्याक्क मेयर साहबले यहाँ एप्रोच रोड राति गरेको भनेर उहाँले अलिकति अब्जेक्सन लिइदिनु भयो। उहाँहरूलाई त्यो निर्माण व्यवसायलाई ठिक्क बल्ल ताल पऱ्यो भनेर उहाँले के अरे गति छाडिदिनु भयो, जसले गर्दा त्यहाँ माथिसम्म पुगेन। अब हाम्रो धरान हर्दिया सडक खण्डको बाटो भनेको यही एप्रोच रोड र देवी गाउँको बाटो मात्रै अलिकति मात्रै भयो, त्यहाँ अरू गर्न सकिएन। त्यही पत्राङबारीसम्म मात्रै गर्दै भए पनि जनघनत्व निकै त्यहाँसम्म थियो, व्यवसायहरू त्यहाँसम्म जान्थ्यो होइन, निर्माण के अरे यो यातायातहरू पनि त्यहाँसम्मको घचाघच थियो, त्यो गर्न धेरै राहत हुन्थ्यो, तर त्यो गर्न सकिएन। यसमा चाहिँ हाम्रा मित्र पत्रकार मित्रहरूले पनि अत्यन्तै बुलन्द आवाज गरेर गरिरहँदा पनि सम्बन्धित निकायलाई ढक्काउन पनि हामी पूर्वाधार कार्यालय गएन कि पूर्वाधार मन्त्रालय गएन कि हामीले स्थानीय मान्छे लगेर गएनौँ कि नगरपालिकामा डेलिगेसन गरेनौँ कि हरेक किसिम गर्दा पनि हामीले नसकेको अवस्था भएर हामीले काम गर्न नसकेकै अवस्था हो।
भनेपछि त्यो अझै पनि थाती।
म त एमालेबाट निर्वाचित भए पनि नि त्यो कुन चाहिँ दलको चाहिँ मन्त्री हुन्छ नि पूर्वाधारको मन्त्री, ती दलका साथीहरूलाई मैले गुहारेँ क्या, तपाईँहरूको मन्त्री भाषा तपाईँहरूले भनिदिनु पऱ्यो होइन, तपाईँहरूको मन्त्री भाषा तपाईँहरूले भनिदिनु पऱ्यो, तपाईँहरू बोलिदिनु पऱ्यो, म बोल्छु त्यहाँ तपाईँहरूले बोलिदिनु पऱ्यो भनेर पनि मैले एकदमै गरेँ, तर त्यो पोसिबल भएन।
हजुर हो हो। एउटा कुरा के छ भने अहिले यो चुनावको यो माहौल चलिरहेको बेला यसरी आफ्नै गाउँ ठाउँमा विकासको योजनाहरू काम गरिरहँदाखेरि यहाँलाई अलिकति के आशंका छ भने जनताको अलिकति धनबहादुर राईले चाहिँ अध्यक्षले चाहिँ अहिले यो केही मत माग्नको लागि पनि यो कामहरू गरेका छन् भन्ने कुरा छ।
होइन, मलाई किन मत चाहिएर, म उम्मेदवार होइन, म उम्मेदवार भएको होइन, त्यस्तो होइन, त्यस्तो छैन।
र पनि यहाँको पार्टीले त त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनको लागि भए पनि
यस्तो छ, जनताले अब अहिले विकास हेरेर मत हाल्ने कुरो पनि लाग्छ जस्तो लाग्दैन।
भनेपछि जनता त्यति धेरै बाठा भइसक्यो।
उनीहरूको मेनिफेस्टो हेर्छ होला, उनीहरूको हिजो गत 79देखिको अहिलेसम्मको एक्टिभिटिज हेर्छ होला, उनीहरूले बोलेको कुराहरू हेर्छ होला, उनीहरूको अभिव्यक्तिहरू हेर्छ होला, उनीहरूको चाहिँ श्रृङ्खलाबद्ध काम हेर्छ होला जस्तो लाग्छ मलाई क्या। जतिखेर अहिले चुनावको टाइममा चाहिँ गिटी पनि लगाइदिने, बाटो पनि समाइदिने होइन, जहाँ पनि त्यहीँ पुगिदिने, अनि अहिले नै सम्मान गरिदिने, त्यस्तोमा जनता झुकिन्छ भन्ने लाग्दैन मलाई। उहाँहरूले हेर्नु भएको छ कसले कति काम गर्छ, को कतिको काम गर्दैन, गफ मात्रै गर्छ होइन, को कस्तो मान्छे हो भन्ने कुरा चाहिँ हामीले भन्दा बढी सर्वसाधारण जनताले बुझ्नु भएको छ।
जनतालाई थाहा छ,
त्यो हुनाले गर्दा त्यस्तो लाग्दैन मलाई।
त्यस्तो चाहिँ होइन होइन त।
होइन
अब यहाँ चाहिँ के छ भने पार्टीले पनि अलिकति कारबाहीको सिफारिस गरिरहँदाखेरि यहाँले पनि कुनै दलसँग आबद्ध भएर जानुपर्छ भनिएको मनमा कहीँ लाग्दैन त्यस्तो कि के छ?
होइन, मलाई त 90% त सकभर आम नागरिक हुने मन हो मेरो होइन।
अब 5 वर्ष वडा सदस्य भइहाल्यो, 5 वर्ष वडा अध्यक्ष, 4 वर्ष वडा अध्यक्ष भइहाल्यो, 9 वर्ष सामाजिक सेवा गरिहालेँ होइन। मेरो योग्यता क्षमता र एबिलिटीले भ्याएसम्मको मैले समाजलाई दिएँ योगदान। मलाई जानी नजानी उहाँले चिनी नचिनी भए पनि त्यो सत्तामा ठाउँमा पुऱ्याउनु भयो। आम तमाम धरान चारका धरानवासी चारवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अत्यन्तै धन्यवाद भन्न पनि चाहन्छु जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि होइन। र अब फर्दर माथि जानुपर्छ भने चाहिँ 10% मात्रै मलाई हो, मेरो हो आशा हो।
भनेपछि राजनीतिक
नभएदेखि म 90% चाहिँ म सामाजिक काम नगरिकन अब चाहिँ व्यक्तिगत जीवन बिताउनुपर्छ कि, आफ्नो पनि त व्यक्तिगत आर्थिक पाटोहरू रहन्छ। अब बिहान उठेकोदेखि बेलुका नसुतेसम्म समाज र जनताको काम गरेर के खाने भन्ने कुराहरू पनि प्रश्नहरू रहन्छ। त्यसो हुनाले गर्दा त्यो भइरहेको हुन्छ। 10% चाहिँ अत्यन्त धेरै देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले जुन खालको अपेक्षा साथ समर्थन दिएर जुन खालको कमेन्ट सामाजिक सञ्जालमा गर्नुहुन्छ, त्यो अपेक्षा साथ समर्थनले चाहिँ मलाई एकदमै फेरि मनमा नि कस्तो लाग्छ क्या, यस्तो साथ समर्थन त जो कोहीले पाउँदैन, जो कोहीले त्यस्तो खालको समर्थनहरू पाउँदैन, मिल्दैन। म उठ्छु है भनेर तपाईँले यसपालि जिताउनु है भनेर जानु पर्ने अवस्थामा तपाईँ उठिदिनु पऱ्यो, तपाईँ गरिदिनु पऱ्यो, तपाईँले भनिदिनु पऱ्यो भन्दाखेरि त भाग्यमानी जस्तो पनि लाग्छ कहिलेकाहीँ। अनि त्यही 10% भित्रमा चाहिँ कुनै पार्टीसँग, कुनै सङ्गठनसँग, कुनै दलसँग आबद्ध भएर जानुपर्छ कि भन्ने 10% छ।
भनेपछि यहाँको
90% त म आम नागरिक नै हुन्छु भन्ने
भनेपछि 10% भित्र चाहिँ अहिलेको जुन यो एकदमै जल्दो बल्दो यहाँकै अब कामलाई समर्थन गर्नुभएको संसदीय पार्टी हर्क साम्पाङको पार्टीलाई 10% भित्र चाहिँ त्यही पार्टी पर्ने हो कि या अन्य कुनै पार्टी
त्यसमा 9% त त्यसैमा पर्छ, 1% चाहिँ अरूमा पर्न सक्छ।
अरूमा पर्छ? अनि यहाँले जुन यो अहिले श्रम संसदीय पार्टीलाई चाहिँ खुलेर समर्थन नगर्नुको कारण चाहिँ के हो?
मैले अनि मलाई 5 वर्षको म्यान्डेट दिएको छ, अध्यक्ष भएर दलबाट आएर अध्यक्ष भएर काम गर भनेर।
त्यस कारणले नै हो।
ती जनताको अमूल्य अभिमतलाई मैले लत्याउन नसकेको अवस्था हो होइन।
भनेपछि यहाँको कार्यकाल सकिसकेपछि चाहिँ
सकिएपछि गर्नु पर्थ्यो, त्यसो गर्दा चाहिँ न्याय हुन्थ्यो भन्ने लाग्छ। आधा बिचमा 4 वर्ष गरेर जा, 3 वर्ष गरेर जा, 2 वर्ष गरेर जा भनेर त त्यो म्यान्डेट दिएको होइन नि। जस्तो मेयर साहबलाई पनि 5 वर्षको लागि दिएको हो नि त होइन।
दिएको हो,
मेयर साहब पनि अब एउटा देश दौडामा लागेर उहाँले पनि आफ्नो कार्यावधि 3 वर्ष 3-4 महिना अथवा 3 वर्ष 8-9 महिना काम गर्नुभयो होइन। मलाई त्यो पनि नराम्रो लागिरहेको अवस्था हो, कार्यकाल पुरा गरेर जानुपर्छ भन्ने लाग्थ्यो मलाई। अहिले मैले भन्दा भन्दा मेरो पनि अवस्था त्यस्तो हुन सिर्जना हुन खोजिरहेको छ, विषम परिस्थिति भयो भनेकै त्यही हो मेरो लागि।
खोजिरहेछ,
त्यो हुनाले मलाई लागेको चाहिँ दुईवटा कुराले अत्यन्तै मलाई चाहिँ अप्ठ्यारोमा अथवा चेपारोमा परिरहेको अवस्था हो भन्नु पऱ्यो।
परिरहेको अवस्था छ होइन त?
हस्, धन्यवाद यहाँलाई। हस् त।
ल हस्, हुन्छ त ल।
दर्शकहरू अहिले हेर्न सक्नुहुन्छ यहाँ हामीले यो ड्रेनको कामहरू यहाँ भएको देखिन्छ। धरान उपमहानगरपालिका वडा नम्बर 4 को यो ठ्याक्कै वार्डको आसपासमा पर्छ, यो पुलको नजिकमा। र यसरी हाम्रो विकास भइराख्दाखेरि हाम्रो साजन सर हुनुहुन्छ, कार्यक्रममा स्वागत छ सर, नमस्कार।
धन्यवाद, नमस्कार।
होइन, यो तपाईँहरूको गाउँमा के भइरहेको छ? चुनाव आएको बेला पुरा विकास भइरहेको छ सर।
अहिले माहौल चुनावको हो, विकास जनताको हो है। यो कुनै पनि पार्टीको सहभागिता बिना यो है वडाले विनियोजन गरेको रकम 9 लाख मध्ये अब यो बाटोलाई पुरा गर्नलाई त अब 25-30 लाख नै खर्च हुन्छ लगभग है। अब धेरै छ, यहाँदेखि लामो तलसम्म छ, यहाँदेखि माथि पनि धेरै लामो छ होइन। अब त्यो 9 लाख मध्येको रकमले बालुवा गिटी सिमेन्टी खरिद गरेर बाँकी जनश्रमदानबाट चाहिँ हामी यो काम पुरा गर्छौँ भन्ने हेतुले चाहिँ आज आफ्नो गाउँ आफै बनाऊ भनेर होइन सबै यहाँको जनताहरू एक भएर आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा योजनाको साथ हामी अगाडि बढिरहेका छौँ।
यो त जनश्रमदान पनि कति प्रतिशत त जुटाएको भन्ने कुरो छ नि सर।
यो जनश्रमदान यस्तो जुन वडाले दिएको बजेटले मात्रै नपुग्ने भएकोले गर्दाखेरि होइन अब अहिले चुनावको माहौल छ, यो कुनै पनि पार्टीसँग यो सरकार छैन। यो पार्टी बाटोको भनेको यो भनेको आफै पाखुरा चलाएर आफै श्रम गरेर आफै पसिना बगाएर आफ्नो ठाउँ चाहिँ आफै बनाउने एउटा योजनाले हामी यो काम गरिरहेका छौँ।
अब यो तपाईँहरूले जस्तो श्रमदान गर्ने भन्ने कुरो छ, सबै यो सुकुम्बासीमा धनी त छैन होला। अब जस्तो तपाईँहरूको 9 लाखले नबन्ने बाटो 18 लाखभन्दा बढी लाग्छ भन्ने कुरो आएको छ। जस्तो घरको 10,000 15,000 उठाउने भन्ने पनि कुरो आएको छ सर। सबैले यहाँ 10-15 हजार दिनु सक्ने मान्छे छ त सर यहाँ?
सक्नुपर्छ। अब म पनि सक्ने मान्छे त कहाँ होला र, मैले बालुवा दिएको छु, मेसिन दिएको छु, यत्रो सेटिङ दिइरहेको छु, अनि अब म आफै लागि परिरहेको छु, हरेक कुराहरू मैले यहाँ उपलब्ध गराएको छु। हाम्रो यो ठाउँमा बसेर को चाहिँ पैसा वाल मान्छे हो? यति हामीसँग पैसा वाल मान्छे, हामी धनी मान्छे, हामी सम्पन्न मान्छे भएदेखि हामी किन यसो सुकुम्बासीमा आएर बस्छौँ होला। तर हामी सुकुम्बासीमा आएर बसे पनि हामीलाई त बाटो राम्रो हुनुपर्छ भन्ने कुरो त हामीलाई पनि रहर हुन्छ नि। तर यति कुरा हो, नम्बरी जग्गा भएको मान्छे मात्रै जनता होइन क्या, सुकुम्बासी पनि जनता हो भन्ने कुरा चाहिँ वडाले नगरेर सबैले हेर्नुपर्छ।
भनेपछि तपाईँहरूको यो लाइनमा 70देखि लिएर 75 घर छ, 200 मिटरको बाटो बन्दैछ। यो बाटो चाहिँ 9 लाखले नपुगेको खण्डमा यहाँ स्थानीयले सबै त्यो काम गर्नु र उठाउने काम सबै पैसा उठ्नेदेखि लिएर बाटो बन्ने काम हुन्छ सर?
हुन्छ, गर्नुपर्छ। पुगेन भने आफैले खटेर हुन्छ कि के गरेर हुन्छ कि अझै त्यो हामीले उठाएको 10-10 हजार 15-15 हजार पुगेन भने अझै उठाउनु पर्ने हुन्छ कि कसो गरेर हुन्छ, आफ्नो टोल चाहिँ आफै बनाउनु पर्छ।
यो वडाले चाहिँ कुन महिनामा वियोजन गरेर रहेछ यो पैसा सर?
यो कुन महिना भन्दा पनि यो खासै धेरै भएको छैन होइन। यो बाटो बनाउने भनेको योजना चाहिँ पहिल्यैदेखि नै बनाउने कुरा भएको, तर यो बाटोलाई अब पास नभएर जस्तै अब यो बाटोलाई त्यति साह्रो वास्ता नगरेर अब अहिले अब हामी जस्तो मान्छेहरू यहाँ आएर हामीले यहाँलाई पहल गरेर होइन, अब हाम्रो अध्यक्षजी हुनुहुन्छ, राजन सरहरू हुनुहुन्छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बाटोको लागि उहाँले धेरै चासो राख्नुभएको छ र धेरै पहल गर्नुभएको छ। अब वास्तवमा जनप्रतिनिधि भनेको त्यस्तै हुनुपर्छ।
भनेपछि यसपालि 4 नम्बरको वडा अध्यक्षले विकासको मूलै फुटायो।
अब मूल फुटायो भन्नुपर्छ। अब अरू ठाउँमा के गरेछ अरू वडा अध्यक्षले यो थाहा छैन। अब यो ठाउँको यो 4को वडा अध्यक्षले चाहिँ अलिअलि गरेको हामी गर्दै गरेको हामीले देखिरहेको छौँ। यसमा अब थोरै धेरै अब कहाँ कता कता गरे कता के के गरेछ भन्ने कुरामा चाहिँ अब त्यो ठाउँमा छ, तर यहाँको लागि र उहाँले आफ्नो सक्दो लागि चाहिँ गर्नुभएको छ। उहाँले
यो तपाईँहरूको 200 मिटर चाहिँ सबै कालो पत्र होइन, ढलाई नै हो।
ढलाई नै गर्ने हो।
यो मिसगिटी ओछाइन्छ, सोलिङ गरिन्छ, अनि ढलाई नै गरिन्छ।
हजुर, ढलाई नै गरिन्छ। अहिले अब बाहिरदेखि हामीले पैसा लाएर यताउता गरेर हामीले मिस्त्री किन्नु परेको छैन। जति हामीले सकेको छौँ, हामीले जानेको छौँ, त्यहाँसम्म हामीले गरेका छौँ, जहाँसम्म हामीले मजबुत तरिकाले गरेका छौँ है।
हजुर।
भोलि ल्याब टेस्ट गर्दा पनि पास हुने तरिकाले हामीले यहाँ काम गरिरहेका छौँ। यो काममा कुनै पनि दुई मत हुँदैन, कुनै पनि त्यस्तो काममा दखल हुँदैन। अब काम भनेको हामीले पक्का पक्की काम गरेर पनि अब त्यो रकमले हामी कतिसम्म गर्न सक्छौँ भन्ने कुरा चाहिँ र कतिले पुऱ्याउन सक्छौँ भन्ने कुरामा चाहिँ त्यो हामीमा छ। त्यो चाहिँ
भनेपछि यो चुनावभन्दा अगाडि सकिँदैन, चुनाव पछाडि मात्रै सकिन्छ।
अब चुनाव जबसम्म सकिँदैन तबसम्म हामी यो हाम्रो श्रमदान, यो हाम्रो काम, हाम्रो यो मेहनत चलिराख्नेछ। अब चुनावभन्दा अगाडि सक्यो भने झन् राम्रो, सकेन भने पनि हाम्रो काम चाहिँ निरन्तर चलिरहेको हुन्छ।
चुनावकै दिन त गर्नुहुन्न होला नि त।
अब एक दिन त छुट्टी गर्नुपर्छ है। अब अहिले चुनाव जस्तो कुरा हो होइन,
भोट लाउन नगए पनि घरमा बसिन्छ।
होइन, भोट त अब आफूले अधिकारले पाएको कुरा हो। अब कुन पार्टीमा दिन्छु भन्ने कुरा अहिले फ्याट्ट भन्नु मिल्दैन। अब अहिले म फल्ट अहिले म यो पार्टीमा दिन्छु भनेर भनौँला, भोलि मेरो मत मेरो मन चेन्ज पनि हुनसक्छ। अब मेरो मन कता जान्छ अब त्यो दिन चाहिँ 20 गते बेलुकाको दिन थाहा हुन्छ। अब
भनेपछि साजन सर, यो बाटो राम्रो बनाउनु पर्छ भन्ने, गुणस्तरीय हुनुपर्छ भन्ने तपाईँहरूको सोच।
यो हाम्रो सोच।
अब तपाईँहरूले जुन बजेट दिएको छ त्यो नपुगेको खण्डमा चाहिँ तपाईँहरूले उठाएर पनि यसलाई चाहिँ कम्प्लिट गर्नुहुन्छ।
यो हामी उठाएर नै कम्प्लिट गर्छौँ, किनभने चासो नदेखाएको बाटो, वास्ता नगरेको बाटो अब यही थियो एउटा बाटो होइन।
हजुर
यो ठाउँमा चाहिँ बल्ल बल्ल अब 9 लाख रुपियाँ बजेट परेर छ। अब त्यो 9 लाख रुपियाँ पैसा बजेटले यो काम त पक्कै पनि सम्पन्न त हुँदैन नै।
हजुर।
अब यति नसकेपछि अब हामी आम यहाँ बसेको बासिन्दाहरू, यहाँको जनसमुदायहरू होइन, सबै मिलेर हामी श्रमदानको मार्फतबाट श्रमदानै गरेर पनि यो आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा योजनाले, किनकि हामी कुनै पनि पार्टीको प्रभाव छैन, हामीलाई कुनै पनि पार्टीको यहाँ छाप नबसोस्, किन भोलिको दिन गएर यो फल्ना पार्टीले बनाएको यसले गरेको भन्ने कुनै पनि फल्ना वडा अध्यक्ष हुँदाखेरि यो बनाएको भन्ने कुरा पनि कुनै पनि त्यस्तो खालको छाप नलागोस् यो बाटोमा। किनकि वडा अध्यक्ष सदस्य भइसकेपछि सबै जनता बराबर हो, सबै जनता बराबर भइसकेपछि यति त हेर्नै पर्ने हुन्छ उहाँले। बाँकी भनेको यहाँको स्थानीय बासिन्दा उठेर जो यो बाटोसँग सम्बन्धित मान्छेहरू हुनुहुन्छ, जो जो यहाँको बासिन्दा हुनुहुन्छ, उहाँहरू हामी सबै मिलेर काँधमा काँध, हातमा हात र साथमा साथ मिलेर हामी यो काम गरिरहेको छौँ। यसरी त
अब त्यसै पनि तपाईँ त समाजसेवी पनि हुनुहुन्छ, अगुवाई पनि हुनुहुन्छ, त्यसमाथि पनि तपाईँ अगुवाई श्रमदाता पनि हुनुहुन्छ। अब यसमा तपाईँलाई ठक्क अलिकति सोध्नु मन लाग्यो, हिजोको दिनमा विगतको लामो समयदेखि तपाईँले श्रमदान गर्दै आउनु भएको छ। अघि भन्नुभयो अधिकारको कुरो, म कसलाई भोट दिन्छु भनेर म भोट दिँदा भन्नुभयो। अब तपाईँले म अरूलाई भोट दिन्छु भन्दा अरूले पत्याउँछन् होला त तपाईँलाई?
अब पत्याउनु र नपत्याउनु यस्तो हुन्छ। मैले अस्ति पनि भनेको थिएँ, श्रम संस्कृति पार्टीमा म प्रवेश नभएको मान्छे हुँ। म जुनै पार्टीमा रहौँला, तर जुन काम मलाई जुन भिजन र जुन योजनाहरू जुन गर्नुभएको कामहरू मलाई मन पर्यो भने त्यो कुरामा मलाई कसैले छेक्न मिल्दैन, त्यो मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो।
जस्तो अहिले पनि तपाईँ खुल्ला श्रमदाता भएरै हुनुहुन्छ,
म खुल्ला श्रमदाता भएर हिँड्छु, म खुल्ला समाजसेवा भएर हिँड्छु, छाती खुलाएरै भन्छु।
अहिले पनि हुनुहुन्छ तपाईँ छाती फुलाएर।
म श्रम संस्कृति पार्टीमा प्रवेश भएको छैन। मलाई त्यो श्रम संस्कृति पार्टीमा प्रवेश हुनुपर्छ भन्ने कुरा छैन। आगामी चुनावमा म हर्क साम्पाङलाई भोट दिएँ भने पनि म श्रम संस्कृति पार्टीकै हुनुपर्छ भन्ने कुरा पनि छैन। त्यो भनेको मेरो स्वतन्त्रको कुरा हो भनेको। म जहाँ दिन्छु, जहाँ गर्छु, जता भोट हाल्छु, त्यो मेरो कुरा हो। अब मेरो मनले गयो भने उहाँलाई हाल्न सक्छु, भएन भने म अरूलाई पनि हाल्न सक्छु। त्यो यस्तै भयो भने म नदिन पनि सक्छु म, त्यो मेरो कुरा हो।
मैले अघि पनि भने नि, त्यो दिन चाहिँ रेस्ट गरेर मजाले बस्नु पनि सकिन्छ, यो अधिकारको कुरो।
बस्न पनि सकिन्छ, अधिकारको कुरा हो।
तर तपाईँलाई कहिले पनि नबिर्सिने क्षणहरू भनेको त श्रमको पाइप तानेकाहरू पनि छ है, पाइप पुरेका छन्।
छ।
आज तपाईँले ठ्याक्कै देख्दाखेरि यहाँ देखाउँ, यो तपाईँकै आँगनमा छ, यो पनि श्रमदान नै भएको छ। यसमा पनि तपाईँहरूको ठुलो पहल छ र आउने दिनहरूमा अब यहाँ गरिराख्नु भएको छ, यहाँ सकेर चाहिँ अन्त कतै गर्ने तपाईँहरूको सोच विचार के छ?
सबैभन्दा पहिले कस्तो मेरो हाम्रो सोच भन्यो भने हाम्रो बाटोलाई धुलामै बनाएर अरूको बाटो चिल्लो बनाउनु पर्छ भन्ने खालको योजना नहोस्। पहिले आफू बनाऊ र अरूलाई बनाऊ भन्ने कुरा हो। र आफू बनिसकेपछि आफ्नो त भयो भयो, अरूले के चासो भन्ने कुरा, त्यस खालको सोच, त्यस खालको मन परिवर्तन कहिले पनि नहोस् मान्छेको। किनभने सबैलाई सरोबार हुनुपर्छ, सबैलाई बराबर हुनुपर्छ भन्ने कुरा छ मेरो।
हस् त सर, धन्यवाद। हामी कुराकानी गर्दै गर्छौँ।
हस्, धन्यवाद।
दर्शकहरू, अहिले हामी कुरा गऱ्यौँ साजन लिम्बू, साजन सुब्बा। यहाँ यसरी चाहिँ जस्तो गरिएको छ, हामीले देख्न सक्छौँ दर्शकहरू, यसरी चाहिँ गरिएका चिजहरू छ। र दर्शक यसरी गर्दै गर्दाखेरि दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ यसरी चाहिँ श्रमदानबाट अहिले विकास भइरहेको छ। विकास र विनाशको कामलाई हेर्न सकिन्छ दर्शकहरू। यहाँ यसरी धरान 4 खैरेनी तारमा यहाँ विकास यसरी भइरहेको छ र यो विकासको कामलाई सबैले मध्यनजर गर्नुपर्छ। दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ यसरी काम भइरहेको छ र यसरी कामहरू गरिराख्दाखेरि दर्शकहरू हेर्न सकिन्छ। हाम्रो विगतलाई हेर्ने भने श्रम नगरी कतै पनि काम हुँदैन, श्रमले नै सबै कुरो सिर्ज्नुपर्छ। र देख्न सक्नुहुन्छ उहाँहरूले आफ्नो टोल, आफ्नो गाउँ र आफ्नो भविष्य आफूले बनाउनु पर्छ। यसरी दिदीबहिनीहरू पनि तपाईँको काम गरिराख्नु भएको छ। र दर्शकवृन्द, यसरी गर्दै गर्दाखेरि हामी।